दर्शकवृन्द, म यति बेला भरतपुर महानगरपालिका वार्ड नम्बर 22 को यो धनौजी कमल पोखरी वरिपरि छु। यहाँ सुरक्षाकर्मी नेपाल प्रहरीले आवत जावतमा आइरहेका यात्रुहरूसँग रोकेर सोधिरहेको छ। आवश्यक परेका यात्रुहरूलाई मात्रै यो आज घरबाट बाहिर निस्कन र अनावश्यक रूपमा बाहिर ननिस्कनका लागि यहाँ काम भइरहेको छ। यद्यपि धेरैजसो समस्या चाहिँ कस्तो देखियो भने घर जानुपर्ने जस्तो, धेरै यहाँबाट माडीतिर जानुपर्ने जस्तो धेरैजसो चाहिँ नि त्यो देखियो र अस्पताल जाने लागेका बिरामीहरू भेटिएको छ भनेदेखि घर माडी जान लाग्नुभएका व्यक्तिहरू पनि भेटिनु भएको छ भनेदेखि अत्यावश्यक सामग्रीहरू किन्नका लागि पसलमा सामान किन्न जाने व्यक्तिहरू भेटिनु भएको छ भने अन्यथा अन्य व्यक्तिहरू यहाँ हिँडेको देखिएन। अनावश्यक रूपमा मानिसहरू आवत जावत गरेको पनि देखिएको पनि छैन र पसलहरू पनि खुलेको देखिएको छैन यो क्षेत्रमा। यतिखेर भने साँच्चै नै देश एउटा लकडाउन भएको अनुभूति यहाँनिर भएको छ कि कोही पनि घरबाट बाहिर निस्किएको अवस्था चाहिँ यतिखेर चाहिँ छैन।
लागु गर्ने घर मात्रै पुग्नु।
घर यताउता जहाँ बसेको बस्ने नि त घर छ नि। कहाँ माडी पुग्ने? पर बस्ने पर। तपाईँ कहाँ जाने?
सबैलाई रोक्नु
भएन के, हामी पनि नजिक जान मिल्दैन होइन।
नबस्नु,
त्यही भएर तपाईँहरूसँग बन्द गर्नु न। कहाँ कहाँ जाने?
यति नजिक बसेर लिँदाखेरि त असर गर्छ।
सामान लिन के हो?
घर मात्रै पुग्न पाए कहीँ ननिस्किने भन्छ नि सर, कुरा भयो। घर मात्रै पुग्न पाए कहीँ निस्किने होइन भन्छ।
त्यही त कुरा सुनिरहनु भएको छ नि त, हेरिरहनु भएको छ।
कतै निस्किने होइन, अप्ठ्यारो परेर।
छोरी बिमारी छ मेरो चाहिँ।
इमर्जेन्सी बाहेक कहाँ गएको नि? किन हिँडेको? पैसा के हो त्यो? के सरकारी पैसा जम्मा गर्नु गएको? जानुपर्ने काम जस्तो कहाँ हो? कहाँ घर? माडी जाने धेरै छ त यार। अब के हो? कहाँ? अनि के काम थियो? धान के लिनुभयो? के हो सामान? पास छ? फिर्ता हुने हो कि उतै बस्ने हो?
नबस्नु,
अनि
यति नजिक बसेर लिँदाखेरि त असर गर्छ।
मास्क मात्रै किन अनि आउने के अचम्म पर्छु म। मास्क मात्रै त किन चाहियो भन।
त्यो त उल्लङ्घन भइहाल्यो नि। ठिक छ, ल।
घरमा बिरामी परेछ कि त्यही भएर।